हेलो नमस्ते। मेरो चाहिँ यो बल्छी धुर्वे युट्युब च्यानल जहाँ जहाँबाट जसले हेरिरहनु भएको, जसले सब्सक्राइब गर्नुभएको छ, thank you so much. यतिखेर चाहिँ हामी चाहिँ मेरो आफ्नै जन्मथलो ताकुकोट गोर्खा, अहिलेको चाहिँ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6 मा चाहिँ जाँदैछौँ। र यतिखेर म चाहिँ यो भिडियो लिइरहँदा चाहिँ म चाहिँ नौबिसेको लामा होटलमा छु। आमा हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ। अत्यन्तै हामी जहिले पनि यहाँ आउँदाखेरि खाजा खान्छौँ। आमाले एकदम मिठो खुवाउनुहुन्छ, एकदमै मिठो पकाउनुहुन्छ। कति वर्षदेखि खाजा खुवाउँदै हुनुहुन्छ यसरी? 11 वर्ष। 11 वर्षदेखि चाहिँ आमाले चाहिँ यसरी बाटोमा हिँड्ने चाहिँ हाम्रो चाहिँ नि बटुवाहरूलाई चाहिँ खाजा खुवाउँदै हुनुहुन्छ। एकदमै रमाइलो भइरहेको छ। र हाम्रो गाउँमा चाहिँ हरेक वर्ष नुवागीको बेलामा चाहिँ एउटा महोत्सव टाइपको एउटा प्रोग्राम हुन्छ र यसपालि पनि हामीले चाहिँ नुवागी महोत्सव भनेर चाहिँ एउटा नाम दिएर एउटा प्रोग्राम गर्दैछौँ, जसमा चाहिँ ताकुकोटमै जन्मिनु भएको हाम्रो चाहिँ आदरणीय दाजु प्रकाश भट्ट दाई डान्स डिरेक्टर हुनुहुन्छ। अत्यन्तै धेरै डान्स निर्देशन गरिसक्नु भएको छ, दाई हुनुहुन्छ। त्यस्तै गरी अहिलेका अत्यन्तै यतिखेर भन्नुपर्दाखेरि सालको पात टपरी हुने नहुने सल्लैको कुलेन्द्र विक, त्यस्तै गरी सञ्जय गुरुङ दरौदीको पानीले गोर्खालीको मायाले फुर्किएको म, जानकी तारामी मगर, त्यस्तै गरी चिजा गुरुङ, सागर गुरुङ गइसक्नु भएको छ। हामी चाहिँ यात्रामा छौँ। त्यस्तै गरी मेरी बासैका दारीबा पनि हुनुहुन्छ। हामी खाजा खाँदैछौँ। चिजा बहिनी भनिसकेँ मैले, के के भइरहेको छ, खाजा कसरी खाइरहेको छौँ, के छ स्थिति म देखाउने छु अवस्था। नहेर्ने रे उहाँहरू। हेलो हेलो
हेलो, नमस्ते नमस्ते।
यतिखेर अत्यन्तै सर्वाधिक चर्चामा रहेको गीत सालको पात टपरी हुने होइन सर,
सालको पातको टपरी हुने सल्लैको, तिम्रो माया कति छ कति नलाउपछि हल्लैको।
नहुने सल्लैको, उतापट्टि हल्लैको, उतापट्टि हाम्रो जानकीजी हुनुहुन्छ। ढाड दुखेर माऱ्यो भने यसपालि अब हाम्रो गाउँ जाँदा कतिको ढाड दुख्छ त्यो देखाउनेछौँ। सुनिल बा खाँदै हुनुहुन्छ, के भन्नुहुन्छ? ताकुकोट जाँदै हुनुहुन्छ
एकदम खुसी लागिरहेछ, एकदम कौतूहलता जागिरहेछ।
हो?
अब
यति नै हो, हस्, thank you. यतापट्टि चिजा बहिनी के भन्नुहुन्छ? मेरो गाउँ जाँदै हुनुहुन्छ तपाईँहरू, कस्तो लागिरहेको छ?
एकदमै रमाइलो भइरहेछ। दाइको गाउँमा जाँदैछौँ प्रोग्रामको लागि। एकदमै रमाइलो भइरहेको छ। सबैजना अग्रज दाईहरू हुनुहुन्छ, कुलेन्द्र दाई, दारी दा, जानकी बहिनी, सञ्जय दादा, त्यस्तै गरी बल्छी दाई हुनुहुन्छ।
एकदम आहा, एकदम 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 रमाइलो हुनुहुन्छ है।
एकदमै रमाइलो भइरहेको छ।
र यतापट्टि सञ्जय दालाई देखिरहेको छु मैले।
पुरा यस्तो एक्सन गरिदिन्छ नि त। नमस्कार नमस्कार। यति बेला हामी हाम्रो एक गाउँमा जाँदैछौँ ताकुकोट महोत्सवको लागि। हाम्रो भाइको च्यानलबाट चाहिँ के गरेर हेरिरहनु भएको छ।
हेरिरहनु भएको छ सम्पूर्णलाई thank you so much.
तर यो स्क्रिन फुटेको रहेछ, भिडियो त फुटेको आउँदैन नि।
छैन, यसपछि गाडीमा के के हुन्छ, प्रोग्राममा के हुन्छ, घरमा के हुन्छ म देखाउने छु, हेर्दै गर्नु होला।
अवश्य पनि
Thank you.
आइसक्यो आइसक्यो। आज काम भइरह होला। म हजुरलाई फोन गरेर विष्णु भाइलाई फोन गरेर हजुरलाई फोन गरेँ है त।
चढ्दैन, त्यहीँबाट गयो जानु।
बा कस्तो लागिरहेको
एकदम रमाइलो लागिरहेछ हजुर।
बाटो?
बाटो यस्तै हो देशको, अब उही राजधानी नजिक त रफ बाटो छ अब यहाँ, होइन हजुर?
हो हजुर।
Hello Kulen sir,
Hello hello hello, नमस्ते नमस्ते।
के छ सालको पातको अवस्था के छ यतिखेर?
सालको पातको चकाचक छ। तपाईँको के छ?
चकाचक छ।
तपाईँको गाउँमा आइरहेछ।
Thank you so much. होइन, म हजुरलाई एकदम बधाई पनि दिन चाहन्छु।
Thank you यार।
धेरैवटा गीत चले, त्यो मध्येको फेरि अहिले चाहिँ यतिखेर नेपाली लोकगीत दोहोरी गीतको क्षेत्रमा अत्यन्तै रुचाइएको सालको पात टपरी हुने ए बरे नहुने सल्लैको, तिम्रो माया कति छ कति ए बरे नलाउ पछि हल्लैको।
नलाउ पछि
यस अझै सफलताको कामना गर्न चाहन्छु। यतिखेर चाहिँ यो चाहिँ ताकुकोट हो, बल्छी धुर्वेको बाख्रा चराउने भिर हो। ओहो, मेरो भतिज र भतिज आइसकेको छ। सबैभन्दा काठमाडौँमा पहिलोचोटि पाइलट टेक्दाखेरि म भतिजको कोठामा बसेको थिएँ। भतिजलाई thank you so much RC भतिज। के छ खबर, कतिको तयारी भइरहेको छ?
धन्यवाद। ठिक छ, तयारी पुरा पुर हुँदैछ।
मेरो भतिज सर, कुलेन सर, मेरो भतिज आरसी।
ओके ओके, हेलो, नमस्ते नमस्ते आरसी। म चाहिँ कुलेन्द्र विश्वकर्मा।
ल हाम्रो गाडी त्यहाँभित्र चाहिँ पुरा हुने कार्यक्रम भइरहेको छ। माथिबाट दुईवटा दुईवटा जेसिबी लगाइरहेको छ है। बाटो अलिक डेन्जर छ। यो कहिलेदेखि खन्या हो रामचन्द्र?
यो आज चाहिँ अन्तिम चरण हो होइन, यो सम्मेलन तरिकामा चाहिँ आज यहाँको मान्छे हामी बाख्रा चराउने भिड नै देखाइदिउँ अङ्कल उहाँहरूलाई, यो भिरबाट हामी उक्लिन्थ्यौँ भनेर पनि देखाइदिउँ।
म तपाईँहरूलाई एउटा भिर देखाउँछु, एकदम डेन्जर भिर हो होइन। यो एकदमै डेन्जर छ। यो भिरमा आउँदाखेरि डेन्जर हुन पनि सक्छ। म जाँदैछु, खारे भिर भन्छन् यसलाई होइन। यो राम्रो कुरा त होइन यसरी छेउमा आएर फुटेज खिच्नु, तैपनि म तपाईँहरूलाई देखाउँछु यसरी चाहिँ।
भिरबाट उक्लिन्थ्यौँ पनि भनौँ न कतै।
र यो भिरको चाहिँ यसको तलपट्टि चाहिँ हामी चाहिँ बाख्रा चराउँदाखेरि खार छ, यहाँ खार झिक्न आउने थियौँ। यो सबै हिँड्थ्यौँ हामी सबै यसरी।
अहिले डिलमा आउनु डर लाग्छ,
र अहिले डिलमा आउन डर लाग्छ र कतिले चाहिँ त्यस्तो डिलमा नजा बल्छी, यो राम्रो होइन भनिरहनु भएको छ। साँच्चै पनि यो राम्रो होइन। अब हामी जानेछौँ। यसको बाख्रा चाहिँ एउटा बाख्रा त्यो खैरो बाख्रा, त्यो चाहिँ हामीले चराउनु साथ कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो, अनि त्यसलाई चाहिँ हामी समातेर खुट्टा बाँधेर धेरै केसहरू थिए।
खुट्टा बाँध्ने थियौँ।
यसपछि गाउँमा के के हुन्छ म देखाउनेछु। म एकदम स्यास्या भइरहेको छु र नेपालको लगभग लाग्छ मलाई 50भन्दा धेरै जिल्ला गइयो। लगभग नेपालको बाटो यस्तै छ। यहाँ चाहिँ आज जेसिबी नै लाएर बाटो बनाइएको छ यो ताकुकोट, प्रथम ताकुकोट महोत्सवको लागि। यतापट्टि मैले अगाडि चाहिँ सञ्जय गुरुङ, हाम्रो प्रकाश भट्ट दाई, कुलेन्द्र विक देखिरहेको छु।
एक महिना त सिक्ने रहेछ जम्मा।
प्रकाश दाईलाई देखिरहेको छु मैले, सबैलाई देखाइसकेको छु।
Hello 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 hello, नमस्ते।
hello हेलो, यतिखेर हामी ताकुकोट आइसकेका छौँ। बेलुका के हुनेछ, भव्य प्रोग्राम हुनेछ होइन दाइ?
धमाका धमाका।
एकदम हो, धमाका धमाका। ल
यो ताकुकोटको सान हो, तपाईँहरूलाई देखाउँदै जानेछौँ।
ओके।
यतापट्टि हेर्नुहोस्, यति राम्रो सुन्दर हिमाल। वाउ, साँच्चीकै हामी यति सुन्दर ठाउँमा जन्मेका छौँ।
क्यामेराम्यान कहाँ छ फेरि?
नेपाल यति सुन्दर छ।
हो
यस्तो खतरा बाटो यति मिठो तरिकाले चलाएर ल्याउनु भयो।
हो,
हाम्रो गुरुजीको नाम के अरे, कस्तो बिर्सेँ फेरि एकपल्ट भन्नुहोस् त। Samundra sir, thank you so much. Okay, देखिसकेको छ।
एकछिन रोकौँ त भाइ, एकछिन रोकौँ त।
आइपुग्यो, घर आइपुग्यो, घर आइपुगिसकेका छौँ। सञ्जय दाई,
धेरै रमाइलो लाग्यो है तिमीलाई आज।
आफ्नो घर आउँदा रमाइलो लाग्दैन? हजुर, के रहेछ स्थिति?
भाइ नमस्कार।
दाइ नमस्ते। यो चाहिँ मेरो आफ्नै घर हो र यहाँ चाहिँ भर्खरै मात्रै हाम्रो समाजको चाहिँ अध्यक्ष उपाध्यक्ष दाइहरू सबैजना आउनुभएको छ र काठमाडौँदेखि कलाकारको टोली पनि आइसकेको छ। र यो चाहिँ प्रथम न्वागी महोत्सव भनेर चाहिँ हामीले नाम दिएका छौँ। आज र भोलि प्रोग्राम हुनेछ, अत्यन्तै रमाइलो हुनेछ। यो क्षेत्रको धेरै मान्छे, लगभग 5-10 हजार मान्छे यहाँ चाहिँ इन गर्नुहुनेछ। अब हामी यहाँ खाजा खाने, सगुन लिने कार्यक्रम हुँदैछ। के के हुन्छ त्यो पनि देखाउनेछौँ हामी। यो चाहिँ गोर्खा ताउकोट, अहिलेको चाहिँ सुलीकोट गाउँपालिका वार्ड नम्बर 6 मा चाहिँ एउटा माई भगवतीको मन्दिर छ। तपाईँहरूलाई मैले यहाँभन्दा अगाडि हालेको भिडियोमा देखिसक्नु भएको छ। र यहाँ चाहिँ पञ्चबलि ल्याउने चलन यसरी।
बाबु ढिलै भए पनि है, ढिलै भए पनि यो निम्तो है।
दाइ नमस्ते, म यस्तो गरिरहेको छु दाइ, यताबाट मिलाउनु सरी। हस् thank you दाइ, हस् thank you, हस् thank you.
मैले भनेको छु Dhiraj कहाँ छ?
Dhiraj यतै छ, माथि छ दाइ।
मैले उसलाई भनेको छु भन्न त होइन, यसो भ्याउँछ र यताउता केही हुन्छ भने यसो प्रसाद खाउँ,
ए अँ भयो भने आज त बेलुकै हिँड्ने हो दाइ, फेरि तनाव
त्यतैबाट ओह्रालै झर्ने त होला नि।
केही सम्भावना त्यो पनि मिलाउँला त हेरे। हस्।
यो चाहिँ फुलको डोली
होइन हजुर,
हो हजुर।
मात्र 1 लाखको कुरा गर्ने यहाँबाट आइहाल्छ आज।
हेलो कुलेन सर, म भिडियो खिच्दैछु यार।
यस ब्रदर, आज हामी बल्छी धुर्वेजीको घरमा गएर अम्बा टिपेर खाँदैछौँ हजुर। तपाईँहरूको लागि पनि यो।
र अर्को कुरा यति मात्रै होइन, तल पनि एकदम धेरै सुन्तलाहरू छ, खाने भने जाउँ हिँड्नुहोस्, म लान सक्छु।
अनि सुन्तलाको त अहिले बोट मात्रै देखिरहेको छ सम्भव। सुन्तला टिपेर सिद्धाइसक्नु भएछ आमाहरूले।
एउटा अम्बा र सुन्तला सम्बन्धी एउटा गीत बनाइदिनु पऱ्यो सर.
अन्धा र सुन्तला ल ल ल, तिमीलाई सबैभन्दा राम्रो। ल ल ल, त्यो जानकी एकदम खराब भयो। हामीसँग के को पैसा कमी छ? हेलिकप्टर बढाउने यार, 8-10 हजार दिइहाल्छन्, एक 90,000 हामीले त हाम्रो गोजीबाट।
Yes, very good Kulen sir. सालको पाता टपरे हुने नहुने सल्लैको कतिजना लाग्यो?
कलाकारहरूलाई बोला।
ए ल ल, हामी आयौँ। तपाईँलाई म देखाउँदैछु है।
त्यस्तो हावा कुरो नगर नि चिज यार, जाउँ।
कस्तो लाग्यो बेलाउती?
सुपर यार, साँच्चीको मिठो छ यार।
Super, thank you. ओके.
आज आमा अलिकति टेन्सनमा हुनुहुन्छ होइन, अनि आमाले एकदम संरक्षण गरेर राखेको बिरुवा। आज आमाको बुवा एक्सपायर हुनुभयो होइन, चितवनमा।
त्यो भएर हामी पनि अलिकति दुःखी नै छौँ
अनि बल्छीजी लगायत बल्छीजीको परिवार, विशेष त आमाको पनि, बल्छीजीको आमाको पनि आमा बुवा एक्सपायर हुनुभएको छ। एकदम आज यो परिवार अलिक दुःखी छ, स्वाभाविकै हो, किनकि घरमा चाहिँ यस्तो घटना घटिरहेछ होइन। र पनि यहाँ कार्यक्रम चलिरहेछ, बल्छीजीले चाहिँ त्यो खालको एउटा म्यानेजमेन्ट गरिरहनु भएको छ।
एकदमै।
सबै परिवारलाई एकदम धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्न चाहन्छु विशेष त आज।
हस्, thank you, thank you Kulen sir, thank you, thank you, love you.
Thank you यार।
म र तपाईँलाई देखाउनु छु, मैले भित्रबाट देखाएँ। यहाँबाट म के देखाउँछु भन्दाखेरि हाम्रो घरबाट तपाईँहरूलाई चाहिँ नै हिमाल देखाउनेछु, हिमाल देखाउनेछु। वा वा, यो मेरो चाहिँ घरमाथिबाट देखिएको हिमाल हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ टक्क बिहान बसेर चाहिँ चिया खान सक्छौँ हिमालबाट। मसँग नाताले मेरो भाउजू
अरे बोलाओस् यार, हामी ढिलो जान्छ।
जानकीजी हुनुहुन्छ। कस्तो लाग्यो ताकुकोट आउँदा, मेरो घरमा आउँदा?
हेलो, नमस्कार। एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो।
अरे बल्छीजी यार, हामीलाई स्टेजमा बोलाएछ, जाउँ यार।
हामी तपाईँ घरमा आएर एकदमै मैले नयाँ किसिमको स्वागत पाएँ होइन,
नेता बनिरहेछ।
नयाँ किसिमको स्वागत पाउनुभयो,
पोखरा जाने कि
भन्नाले अन्डा र सगुन दिने।
सगुन सहितको हाम्रो नयाँ खाले एउटा स्वागत थियो।
जाउँ न, जाउँ।
हस्, thank you so much.
Thank you.
म खुलेन्द्रजी र चिजा बहिनीलाई सोध्न चाहन्छु, कस्तो अनुभूति भयो सर यहाँ
ओके,
हजुर नमस्ते नमस्ते।
आइरहँदाखेरि?
स्पेसली चिजा अलिक एकदम गाह्रो छ मलाई, म्यानेज गर्नुपर्ने छ हजुर है।
त्योभन्दा पनि म्यानेज मैले गर्नुपर्ने छ होइन सर? कस्तो भयो साँच्चीकै यो दुई दिनको बसाइ?
साँच्चीकै एकदम रमाइलो लागिरहेको छ तपाईँको आफ्नै घरमा होइन, जन्मठाउँ प्रकाश भट्टको घर होइन, लगायत अब सञ्जय गुरुङ, चिजा बहिनी सबैको घर, अनि जानकी बहिनीको यो जन्म घर नै कर्म घर आउँदा पाउँदा असाध्यै खुसी लागिरहेछ।
कर्म घर, यस।
सम्भवतः सबै आज फेरि रमाइलो हुन्छ एकछिन।
ओके
ओके, हामी एकदम खुसी छौँ, हामी स्टेजमा जाँदैछौँ। Okay, let's move.
okay, हस्, thank you. Okay, bye.